मान्छेको है बनायो। म नाच्छु।
यत्रो लामो भिडियो जान नि पर्यो नि।
ल नाच, ल नाच्ने है, ल ल ल बजाउनु त दिदीबहिनी कति रङ्ग लाग्यो मैले दिदीबहिनीले माजा बजाएको देख्दा त।
दिदीबहिनीले सिक्नु पर्यो नि, गर्नु पर्यो।
हो नि, ल नाच्न पर्यो बजाउनु। ल अब नाच्ने है म्याडम।
ए अनै गरेको हुन्छ, बल्ल अन भयो मैले त।
तपाईँ यतैबाट जानु हजुर, उतै।
नाचगान गरेर मनाइन्छ। यसको आफ्नै धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्व रहेको छ। आज हामी यही हरितालिका तीजको पावन अवसरमा एलसीआई डिस्ट्रिक्ट 325 आरले डिस्ट्रिक्टभरिका सम्पूर्ण लायन लेडिजहरूको साथमा तीज फेलोसिप कार्यक्रमको आयोजना गरेको छ। यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू तथा लायन दाजुभाइ दिदीबहिनीहरूलाई म कार्यक्रम सञ्चालिका डिस्ट्रिक्ट एक्जिक्युटिभको चिफ एमजेएफ लायन प्रवीणा श्रेष्ठ लायनिस्टिक अभिवादन टक्र्याउँछु। नमस्कार। अब म ढिला नगरिकन आजको कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। सर्वप्रथम सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि यस कार्यक्रमका संयोजक एलसीआई 325 आरका district executive chief MJF lion doctor Sharada कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रा अतिथिज्यूहरूलाई फुलगुच्छाद्वारा स्वागत तथा सम्मान गरिदिनुको लागि district chief lion Uma Shrestha, region chairperson lion Tara Sharma, region chairperson lion Rammaya Joshi तथा रिजन चेयरपर्सन लायन वन्दना पियाजीलाई म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि एलसिआई डिस्ट्रिक्ट 325 आरका डिस्ट्रिक्ट गभर्नर हाम्रा अभिभावक समादरणीय पिएमजेएफ लायन सिद्धार्थ लाल चुकेजीलाई म ड्यासमा आमन्त्रण गर्दछु। त्यसरी नै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हाम्रा डिस्ट्रिक्टका फर्स्ट लेडी आदरणीय एमजेएफ लायन रचना चुकेज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्दछु। त्यसरी नै हाम्रा एसोसिएसनका सेकेन्ड भिडिजी,
अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछु। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौलो अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाका निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झन्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रका माझमा गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद। जय लायनबाद।
धन्यवाद लायन, धन्यवाद आदरणीय प्रमुख अतिथिज्यू तथा
एक्जिक्युटिभ को चिफ लायन प्रवीणा श्रेष्ठज्यू, आजको यो डिस्ट्रिक्टद्वारा आयोजना गरेको हरितालिका तीज विशेष कार्यक्रमको सभापतित्व गरिरहनुभएका district executive chief doctor MJF lion Sharada कुमारज्यू, हाम्रो डिस्ट्रिक्टको फर्स्ट लेडी रचना चुकेज्यू, त्यसै गरी second vice district governor MJF Dinanath नेउपानेज्यू, हाम्रो आइपिडिजी आदरणीय दाजु लायन प्रभात कुमार जोशीज्यू, district cabinet secretary MJF Rajendra गौतमज्यू, cabinet treasurer MJF Suresh Kumar श्रेष्ठज्यू र district woman honorary sales member तथा cluster chief MJF lion Durga Lakshmi श्रेष्ठज्यू, त्यसै गरी woman honorary sales member lion executive chief Sudha जोशीज्यू, उपस्थित सम्पूर्ण डिस्ट्रिक्ट एक्जिक्युटिभज्यूहरू, डिस्ट्रिक्ट एक्जिक्युटिभ कोचिज्यूहरू र डिस्ट्रिक्टको विभिन्न प्रोटोकलमा रहनुभएका सम्पूर्ण लायन्स क्याबिनेट अफिसरज्यूहरू र आज यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण लायन्स दिदीबहिनीहरू र जुन यो भरतपुर चौतारीद्वारा तालिम दिएको नौमती बाजाका सम्पूर्ण सदस्यज्यूहरू सम्पूर्णमा नमस्कार गर्न चाहे। दियालोको हाम्रो एउटा इन्स्टलेसनको कार्यक्रममा डाक्टर शारदा लगायत साथीहरूले तीज विशेष कार्यक्रम राख्ने कुरा उठाउनुभयो। अनि त्यही कुरैमा हुन्छ नि डाक्टर साहब भनेर डिस्ट्रिक्टले गरौँ भनेर मैले भने र हाम्रो डाक्टर शारदा कुँवरज्यूले सम्पूर्ण साथीहरूलाई बटुलेर यो आजको यो कार्यक्रम हुन गइरहेको छ। यो भव्य कार्यक्रम तयार गर्नुलाई खटिएका सम्पूर्ण दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद।
मैलिन्छ। ससुराले भन्नुभयो गोबर फाल बुहारी, ससुराले भन्नुभयो गोबर फाल बुहारी, नाइ म त सक्दिन हात गनाउँछ, नाइ म त सक्दिन हात गनाउँछ। धन्यवाद। जय लायनबाद।
जय लाइन बा। हो त गनाउँछ नि हात।
आफ्नो क्लब मात्रै बस्या हुनाले कसैले कसैले चिन्ने मौका पनि भएको थिएन र यो चाहिँ फर्स्ट गर्ने भने जस्तै हाम्रो स्टार्ट गर्ने भने जस्तै हामीले पनि यो पनि स्टार्ट गरौँ न भनेर सुरु गरेको। गाह्रो त गाह्रै भयो होला सबैलाई, हामीले दुःख पनि दियौँ। यसको लागि चाहिँ सबै जहाँ यहाँ आएर यो रमाइलो गर्न चाहनुभएको छ, यहाँहरूलाई म धेरै धेरै नमन गर्न चाहन्छु र म एउटा गाना गाउन चाहन्छु।
शारदा कुँवरबाट तीज गीत विशेष जाँदैछ।
र हाम्रो तिनजना लेडिजहरू चाहिँ
नाच्न पाउनु।
जानेदेखि नाच्नुहोस्, नजानेदेखि जस्तो आउँछ त्यसै गरे पनि हामी केही पनि भन्दैनौँ। हजुर त सबैभन्दा, तर यो मेरो नाच्ने गान छैन, यो अब म टाढा माइती भएको भएर यो माइतीको उसमा चाहिँ बाबाले टाढा नदिनु छोरीलाई भन्नुहुन्छ, गाना गाउँछु। गण्डकी पारी